कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको बेहडाबाबा धाम धार्मिक पर्यटनको गन्तव्य बन्न थालेको छ। विगतमा वर्षको एकपटक भारतीय पर्यटक मात्रै पुग्ने धाममा अहिले पर्व, मेला, आन्तरिक पर्यटक पनि पुग्न थालेका छन्। बेहडा बाबामा धामको शिव ज्योतिर्लिङ्गको उचाइ बिस्तारै बढ्दै गएको दावी पनि गरिएको छ। जंगल क्षेत्रको थुम्को जस्तो ठाउँमा अवस्थित शिव ज्योतिर्लिङ्ग भएको ठाउँमा 200 वर्षभन्दा पहिलेदेखि बेहडा बाबा भनेर शिवको पूजा गरिँदै आएको जनविश्वास छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको बेहडाबाबा धाम 32 हेक्टर क्षेत्रफलमा फैलिएको छ। धनगढी बजारबाट पूर्व 22 किलोमिटरको दूरीमा बेहडाबाबा धाम रहेको छ। झण्डै 300 वर्ष पहिलेदेखि पूजा गरिँदै आएको बेहडा बाबाको प्रसंग त्रेतायुगसँग जोडिएको छ। त्रेतायुगमा लंकाका राजा रावणले कैलाश पर्वतबाट शिव ज्योतिर्लिङ्ग बोकेर आउने क्रममा हाल बेहडाबाबा मन्दिर रहेको ठाउँमा पुग्दा शौच लागेकोले ज्योतिर्लिङ्ग त्यही बिसाउँदा फेरि उठाउन नसकेर लंका फर्किएको किंवदन्ती रहेको छ। रावणले लग्न नसकेर छोडेको ज्योतिर्लिङ्ग पछि भारतीय ग्वालाहरूको समूहले भेट्टाएको र ज्योतिर्लिङ्गको नाम नै बेहडाबाबा राखेको तथा नजानिदो किसिमले ज्योतिर्लिङ्गको उचाइ बढ्ने गरेको बताउँछन् मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशी।
अब सानो बच्चा थिएँ, 8-9 वर्षको थिएँ, यो मन्दिर काठको मन्दिर थियो, मैले आफ्नै आँखाले पनि देखेको हुँ। त्यतिखेर यो शिला एकदमै पुरा तल थियो। एउटा यो मन्दिर शिवगिरी भन्ने महात्माले एउटा यो मन्दिर निर्माण गरेका हुन्। उहाँले निर्माण गरिसकेपछि यो शिवलिङ्ग उठेर तल थियो, अहिले यो लिङ्ग धेरै चाहिँ माथि छ। यो अवगतै भएको कुरा मलाई लाग्छ, यो कुरा सबैलाई पनि थाहा होला। यो
राणाकालसम्म भारतीयले नेपालको तराई र चुरेसम्म हिउँदमा गाईबस्तु चराउन पाउने प्रचलन रहेको थियो। उत्तर प्रदेशका ग्वालाहरूले गाई चराउने क्रममा एक गाईले दैनिक ज्योतिर्लिङ्गमा दुध चढाउने कुरा थाहा भएपछि खनेर हेर्दा ज्योतिर्लिङ्ग फेला परेको जनश्रुति छ। गाईबस्तुको समूहलाई बेहडा भनिने भएकोले ग्वालाहरूले मन्दिरको नाम नै बेहडाबाबा राखेको बताइन्छ। 50 वर्ष अघिसम्म काठको मन्दिर रहेको ठाउँमा अहिलेको मन्दिर बनाइएको बताइएको छ। मन्दिरमा अहिले भौतिक निर्माणका थुप्रै काम भइरहे पनि मन्दिरसम्म पुग्ने मुख्य 3 सडक राम्रो नहुँदा र शिवगंगा नदीमा पुल नबन्दा भक्तजनहरूलाई मन्दिर दर्शन गर्न आउन समस्या हुने गरेको बताउँछन् मन्दिर व्यवस्थापन समितिका सचिव वीरेन्द्र चन्द।
बेडा मन्दिर हाम्रो सुदूरपश्चिमको एउटा प्रमुख धार्मिक स्थल रहेकोले अब यहाँ आउने बाटोको चाहिँ एकदमै असुविधा रहेको छ। खास यसलाई चाहिँ तीनटा बाटोले जोडेको छ। एउटा धनगढी जोखरताल हुँदै पथरी गाउँ हुँदै बेडा बाबा, अर्को धनगढीबाट बेली हुँदै उर्मा हुँदै बेडा बाबा र अर्को चाहिँ यता पूर्व पश्चिम राजमार्ग चौमलादेखि जोडिएको छ। र यसरी हेर्दाखेरि पूर्व पश्चिम राजमार्ग चौमलादेखिको बाटो चाहिँ केही हदसम्म अहिले सुधारिँदै आएको छ भने बाँकी हाम्रो धनगढी नगरपालिकाभित्रका बाटोहरू बिग्रिएको अवस्थामा छ।
बेहडाबाबा मन्दिरको बृहत्तर विकास गर्न गुरु योजना नै बनेको मन्दिर व्यवस्थापन समितिले बताएको छ। धाममा मुख्य मन्दिर सहित गणेश, नवदुर्गा, राधाकृष्ण, हनुमान, शनिदेव, 16 कोठाको धर्मशाला, 5 अग्निकुण्ड, 3वटा बाटिका र 108 गौमुखी धारा बनाउन टेन्डर भइसकेको दावी गरिएको छ। धनगढी उपमहानगरपालिका मार्फत आएको 5 करोड बजेटमा मन्दिर परिसरमा काम भइरहेको छ। तर मन्दिरसम्म पुग्ने सडक र शिवगंगा नदीमा पुल नहुँदा समस्या भएको बताउँछन् मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष रामबहादुर शाही।
सबभन्दा छोटो नाका र छोटो बाटो भनेको हाम्रो जोक्करताल भएर आउने बाटो हो। यो बाटोमा चाहिँ शिवगंगामा पुल हुन अति आवश्यक छ।
नित्य षोडशोपचारले शिव ज्योतिर्लिङ्गको पूजा हुने गरेको बेहडाबाबा मन्दिरको दक्षिणतर्फ 9 हेक्टर क्षेत्रमा फैलिएको महादेवा ताल रहेको छ। महादेवा तालको बीच भागमा गंगा माताको मन्दिर छ। उहिले मन्दिरमा चढाउन जल त्यही तलाउबाट लग्ने गरेको बताइएको छ। विगत केही वर्ष यतादेखि मन्दिरको प्रचार प्रसार भइरहेको बताउँछन् वडा नम्बर 16 का अध्यक्ष लक्ष्मीनारायण चौधरी।
पहिलाभन्दा धेरै कुराहरूको परिवर्तन पनि भइसकेको छ त्यहाँ। अब त्यही कारणले गर्दाखेरि प्रचार प्रसार त भइ नै राखेको छ। विभिन्न धार्मिक उत्सव पर्वहरू पनि लगाइराखेकै छौँ होइन। साउन महिनाभरि महामृत्युञ्जय महादेवी पूजा चाहिँ पनि आयोजना एक महिनासम्म त्यो पनि गऱ्यौँ। त्यसले गर्दाखेरि त्यसको प्रचार प्रसार भएको छ। धर्मशालाका कुराहरू, कीर्तन भजन गर्ने ठाउँहरू होइन, यी सबै कुराको चाहिँ विकास गर्न सक्यो भने त्यसको चाहिँ महिमा चाहिँ आफै बढ्छ।
बेहडाबाबा धाम दर्शन गर्न भारतको उत्तर प्रदेशबाट श्रद्धालु भक्तजन पैदल नै हिँडेर आउने गर्दछन्। राणाकालभन्दा पहिले भारतीय ग्वालाहरूले ज्योतिर्लिङ्ग लग्ने भनेर खनेर हेर्दा फेरि।
को अन्त्य नभेटाएको जनश्रुति छ। बेहडा बाबामा मनोकांक्षा पूरा होस् भनेर वर्षभर भक्तजन पूजा र दर्शन गर्न आउने भए पनि शिवरात्रि, बाला चतुर्दशी, गंगा दशहरा, साउन र चैत महिनाभर भक्तजनको घुइँचो लाग्ने गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा, चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।